सबै मान्छेले के भनेको छ भने आगो लाउने, आगो लाउने, आगो लाउने, युक्रेन हुन्छ देश, हिजो देश जलाउनेलाई भोट हाल्नु हुँदैन भनेर। देश जलाउन, हामी देश सक्नलाई, कसैलाई प्रधानमन्त्रीको पदबाटै खेदाउनलाई, कुनै संसदै विघटन गर्नलाई भएको आन्दोलन होइन यो। गोली पहिला चलेको हो, भदौको 23 गते पहिला हो, त्यस पछाडि मात्रै 24 गतेको कुरा आउँछ होला। यहाँनिर भदौको 23 भन्दा पनि भदौको 24 गते चाहिँ हाबी बनाइरहेका छन् पुराना दलहरूले। अनि हल्लाको पछाडि नलाग्नुहोस्, एकचोटि युवालाई चान्स दिनुहोस् भनेर भन्नु।
जो पुरानो पार्टी छन् सबै गठबन्धन गर्छन्, बनाउँछन्। तर अब एउटा सरकार चुनौँ जसले एकल सरकार बनाएर एकल काम, एकल निर्णय गर्न सक्छ।
यहाँ त हामीलाई भोलिको आजको भोलि यो बाटो पिच पनि चाहिएको छैन, आजको भोलि यहाँ फ्लाइओभर पनि हामीलाई चाहिएको छैन। हामीलाई जम्मा के चाहिएको भने सुशासन, भ्रष्टाचार नहोस् न त भन्ने हाम्रो सिद्धान्त हो, होइन त? परिवर्तन सम्भव छ, युवाहरूले नै गर्ने हो परिवर्तन। यदि देशमा परिवर्तन हुन्थ्यो र पुरानै पार्टीले गर्थ्यो भने यत्रो 35 वर्षसम्म के गरे त यिनीहरूले?
परिवर्तन चाहिरहेछौँ। भोट परिवर्तन गरेपछि मात्रै परिवर्तन हुन्छ। जुन हाम्रो सोच छ नि, पुरानो सोच, काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू पुराना भइसक्यो। यिनीहरूले विकास गर्नु थियो भने 35 वर्ष भइसक्यो यिनीहरूले, खोइ त कहिले गरे विकास?
बिरामी भइसकेर हस्पिटल कुदाउनु पऱ्यो भने 2-4 लाख रुपियाँ पैसाले पुग्दैन, नेपालको कमाइले त पुगेन नि त, कति गाह्रो छ त। 10-15 हजारमा हिँडिरहेको मान्छेले आज बिहान र बेलुकाको छाक चाहिँ टार्छ, तर पैसा जम्मा गरेर त कसले राख्न सक्छ र सक्छ त? कसैले पनि सक्दैन। यो व्यथिति, यो विसङ्गति अतिबाट पनि चार भएर यहाँ पुगिसकेको हो टाउकोमा। त्यही भएर यो युवाबाट निक्लेको फ्रस्ट्रेसन हो। म भोलि विदेश 5 वर्ष बसेर आउँदाखेरि एउटा थोरै पैसा लगानी गर्ने पैसा लिएर आयो भने यहाँ देशमा सिस्टम छ भने त मैले काम गर्न सकेँ नि त, सकिनँ। आज के भइरहेछ भने हाम्रो देशमा मैले भोलि आएर यहाँ सुनको हिराको दोकानै खोलेँ भने पनि, डायमन्डै बेच्ने सप खोलेँ भने पनि यहाँ के छ भने बाँकी नै बेच्नुपर्ने क्या। देशको अवस्था हो कि भन्नु न, देशको अवस्था झन् त्यस्तो अवस्था छ भने कसरी युवाले आएर बस्छ त यो देशमा?
नेपाल टाइम्सको चुनावी यात्राका क्रममा हामी झापा क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। झापा भन्ने बित्तिकै राजनीतिक चेतनाको अग्रपङ्क्तिमा आउने जिल्ला हो। यसले धेरै परिवर्तनहरूमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो क्षेत्रबाट यसपालि 3 जना महिला उम्मेदवार प्रतिस्पर्धामा हुनुहुन्छ भने नेकपा एमाले पूर्व सभामुखलाई चुनावी मैदानमा उतारेको छ। जेनजी विद्रोह पछाडि सबैतिर परिवर्तनका कुरा आएका छन्। हामीले व्यवस्थाहरू धेरैवटा परिवर्तन गऱ्यौँ, तर जनताको अवस्था परिवर्तन गर्न सकेका छैनौँ। अब परिवर्तनको पक्षमा देश जान्छ भनिराख्दा मसँग केही युवाहरू हुनुहुन्छ यहाँ। अब परिवर्तन कस्तो हुन्छ र यी युवाहरूले चाहेको यो देशको परिवर्तन कस्तो हो भन्ने बारेमा कुरा गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
यो परिवर्तनको कुरा आइरहेको छ। अहिले चुनाव हामी 5 वर्ष अगावै चुनावको उसमा गएका छौँ। जेनजी विद्रोह पछाडि नेपालमा अर्को एउटा परिवर्तन आयो। यो परिवर्तनलाई कसरी हेर्नु भएको छ र यो अबको निर्वाचनले चाहेको परिवर्तन कस्तो हो, मतदाताले कस्ता उम्मेदवारहरूलाई मत दिए भनेदेखि परिवर्तन सम्भव छ भन्ने लाग्छ तपाईँलाई?
सर्वप्रथम तपाईँको प्रश्नको लागि एकदम धेरै धेरै धन्यवाद। अब म चाहिँ कसरी भन्छु, कसरी लिन्छु यो कुरालाई भनेर भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा म यहाँको निर्माण व्यवसायी हो। हेर्नु, म पहिला निर्माण व्यवसाय गर्दा गर्दै यहाँको बेथिति विसङ्गतिले गर्दाखेरि म यो देश छाडेर गएको मान्छे, दसैँको टिकट मैले क्यान्सल गरेर अहिले चुनावी माहौलमा परिवर्तन हुनुपर्छ है, परिवर्तन चाहिएको छ भनेर म आइराख्दाखेरि भोलि यही पार्टीले कति मान्छेहरूको अभिव्यक्ति के छ भने तपाईँले यति भनिराख्दाखेरि भोलि के राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गएर देशमा आमूल परिवर्तन भोलि नै गर्छ त भन्ने खालका प्रश्नहरू खडा भइरहेछन्। तर यहाँ त हामीलाई भोलिको आजको भोलि यो बाटो पिच पनि चाहिएको छैन, आजको भोलि यहाँ फ्लाइओभर पनि हामीलाई चाहिएको छैन। हामीलाई जम्मा के चाहिएको भने सुशासन, भ्रष्टाचार नहोस् न त भन्ने हाम्रो सिद्धान्त हो, होइन त? जम्मा यति नै भनिराख्दाखेरि आज देशमा कस्तो खालको मान्छेहरूको प्रवृत्ति बढी हाबी भइरहेछ भने हामी त शिक्षित युवा त एक खालको शिक्षित युवा भइहाल्यौँ। अब अर्को हाम्रो दुई खालका मान्छेहरू चाहिँ कस्ता छन्, एक खालका मान्छे जो चाहिँ पार्टीगत रूपमा उनीहरूको दोकानै जम्मा बिजनेस नै एउटा राजनीति हो, तिनीहरूको जीवनकालभरि नै उनीहरूले राजनीति मात्रै गरे, आज पनि उनीहरू एमाले भनेर कुदिरहेछन्। अर्को खालको मान्छे मेरै बुवा स्वयं भनौँ होइन, मेरो बुवा जस्तो मान्छे चाहिँ जीवनमा उहाँहरूले जन्मेर एउटा नागरिक जन्मदर्ता लिनुभयो, त्यस पछाडि एउटा नागरिकता लिनुभयो, त्यस पछाडि बेला बेलामा लेबी सेबी तिर्न ओर्न के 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 यताउति भन्दै मालपोतको ऊ तिर्नको लागि जम्मा पैसा तिर्नको लागि राजस्व तिर्नको लागि जम्मा पुग्नु भएको छ वडा कार्यालयदेखि मालपोत कार्यालयसम्म। अब उहाँहरूलाई के थाहा छ भने यहाँभित्रको बेथिति विसङ्गति, सरकारी कर्मचारीहरूले गरेको यो भ्रष्टाचार यति व्यथिति छ, आजको युवा यति फ्रस्ट्रेट छ, यति फ्रस्ट्रेट छ भन्ने कुरा उहाँहरूले बुझ्नु नै भएको छैन नि त। अब हामीले युवालाई यो चुनावी माहौलमा सम्झाइराखेर भोट यसलाई हाल भनेर पनि कसैले भनिराख्नु जरुरत पनि छैन। अब हामीले हाम्रो बुवा आमालाई मात्रै सम्झाउने हो, कसैलाई सम्झाउनु छैन। परिवर्तन सम्भव छ, युवाहरूले नै गर्ने हो परिवर्तन। यदि देशमा परिवर्तन हुन्थ्यो र पुरानै पार्टीले गर्थ्यो भने यत्रो 35 वर्षसम्म के गरे त यिनीहरूले? मेरो बाउको मेरो सम्पूर्ण मेरो बुवा अहिले 77-78 वर्षको हुनुभयो। मेरो बुवाले हलो जोत्न छोड्नुभएको 4 वर्ष भयो जम्मा। अनि मेरो बुवाको सम्पूर्ण जीवनकालै हलो जोतेर गयो। आज म विदेशमा बसिरहेको छु, त्यही बुढा भएको बाउलाई उपचार गर्नको लागि यो देशमा भएको स्वास्थ्य शिक्षाको जुन एउटा नीति छ, नियम छ, जति चाहिँ भए पनि अहिले बिरामी भइसकेर हस्पिटल कुदाउनु पऱ्यो भने 2-4 लाख रुपियाँ पैसाले पुग्दैन। नेपालको कमाइले त पुगेन नि त, कति गाह्रो छ त। 10-15 हजारमा हिँडिरहेको मान्छेले आज बिहान र बेलुकाको छाक चाहिँ टार्छ, तर पैसा जम्मा गरेर त कसले राख्न सक्छ र सक्छ त? कसैले पनि सक्दैन। यो बेथिति, यो विसङ्गति अतिबाट पनि 4 भएर यहाँ पुगिसकेको हो टाउकोमा। त्यही भएर यो युवाबाट निक्लेको फ्रस्ट्रेसन हो। सबै मान्छेले के भनेको छ भने आगो लाउने, आगो लाउने, आगो लाउने, युक्रेन हुन्छ देश, हिजो देश जलाउनेलाई भोट हाल्नु हुँदैन भनेर। देश जलाउन, हामी देश सक्नलाई, कसैलाई प्रधानमन्त्रीको पदबाटै खेदाउनलाई, कुनै संसदै विघटन गर्नलाई भएको आन्दोलन होइन यो। गोली पहिला चलेको हो, भदौको 23 गते पहिला हो, त्यस पछाडि मात्रै 24 गतेको कुरा आउँछ होला। यहाँनिर भदौको 23 भन्दा पनि भदौको 24 गते चाहिँ हाबी बनाइरहेका छन् पुराना दलहरूले। अनि हल्लाको पछाडि नलाग्नुहोस्, एकचोटि युवालाई चान्स दिनुहोस् भनेर भन्नु छ।
त तपाईँले यो भनिराख्दा तपाईँ जस्तै युरोप कन्ट्रीमा गएर जो बसेका छन् युवाहरू, नेपाली युवाहरू, ती युवाहरू अबको तपाईँको परिवर्तनले, अबको बन्ने सरकारले तिनीहरूलाई यहीँ ल्याउन सक्षम होला? तिनीहरू युवाहरू आउलान् कि उहाँ बसेर यो देशमा यस्तो व्यवस्था ल्याऊ, यसलाई भोट हाल, तपाईँ त आफै आउनुभयो, नभए धेरै चाहिँ बाहिरबाट यसलाई हाल भनेर बाबुआमालाई भनिरहेका छन्। तपाईँ जस्ता युवाहरू अब बनेको सरकारले तपाईँ जस्ता विदेश गएका युवाहरूलाई फर्कने वातावरण बनाउँछ भन्ने विश्वास छ?
अवश्य पनि बनाउँछ र बनिनु पनि पर्छ। जम्मा चाहिएको के भने म भोलि विदेश 5 वर्ष बसेर आउँदाखेरि एउटा थोरै पैसा लगानी गर्ने पैसा लिएर आयो भने यहाँ देशमा सिस्टम छ भने त मैले काम गर्न सकेँ नि त, सकिनँ। आज के भइरहेछ भने हाम्रो देशमा मैले भोलि आएर यहाँ सुनको हिराको दोकानै खोलेँ भने पनि, डायमन्डै बेच्ने सप खोलेँ भने पनि यहाँ के छ भने बाँकी नै बेच्नुपर्ने क्या। देशको अवस्था हो कि भन्नु न, देशको अवस्था छ भने त्यस्तो अवस्था छ भने कसरी युवाले आएर बस्छ त यो देशमा? देशले सरकारले कसरी बजारमा बाँकी कसरी दिने, त्यसलाई कसरी उठाउने भन्ने कुरा त हरेक कुरा सिस्टममा भएर चले पछाडि त म यही देशमा हुर्केर यही देशमा जन्मेर यही देशमा हुर्केको मान्छे म एउटा आज 2 वर्ष विदेश गएँ भन्दैमा मलाई विदेशका कुरा यहाँ गर्नु छैन। तर के मात्रै चाहिँ हो भने म विदेश गएर आइराख्दा चाहिँ के छ भने हामी चाहिँ अहिले ढुङ्गे युगमा छौँ है, फेरि हामी चाहिँ ढुङ्गे नै युगमा छौँ अझै पनि। अनि यहाँ चाहिँ देशमा विकास भइरहेको थियो 35 वर्षदेखि 40 वर्षदेखि पार्टीहरू आए, लोकतन्त्र आयो, दुनियाँ कुनै पनि तन्त्र आएर हुनेवाला केही पनि छैन, केही पनि भएकै थिएन हिजोदेखिको दिनमा। र भोलि आएका पार्टीले पनि फ्याट्ट गर्छन् भन्ने कुरा चाहिँ होइन। के मात्रै थाहा छ भने आजको युवालाई भ्रष्टाचार रोक्नु छ, सुशासन ल्याउनु पर्ने छ। त्यति भयो भने सिस्टम बिस्तारै रन हुँदै गएपछि सबै कुराहरू हुन्छन्।
उहाँले दुईवटा कुरा उठाउनु भयो, वास्तवमा जेनजी विद्रोहमा पनि त्यही कुराहरू थियो। तपाईँलाई अब बन्ने सरकारले भ्रष्टाचार रोक्ने र सुशासन ल्याउने कुरामा तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँ विश्वस्त हुनुहुन्छ,
अब म के भन्छु भने अब अहिले हामी जुन परिवर्तन चाहिरहेछौँ, भोट परिवर्तन गरेपछि मात्रै परिवर्तन हुन्छ। जुन हाम्रो सोच छ नि, पुरानो सोच, काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू पुराना भइसक्यो। यिनीहरूले विकास गर्नु थियो भने 35 वर्ष भइसक्यो यिनीहरूले, खोइ त कहिले गर्यो विकास? यिनीहरू जतिखेर पनि अब हामीले देश बनाउँछौँ भन्छौँ, कहिले बनाउँछन् यिनीहरूले देश? अब हामी परिवर्तन चाहने हो भने भोट परिवर्तन गर्नुपर्छ, मानसिकता पनि परिवर्तन गर्नुपर्छ। यिनीहरूले अब जुन यो झापा भनेको एकदम केन्द्रबिन्दु हो नि त, यो झापा विद्रोह पनि यहीँबाट भएको 28 सालमा। यिनीहरूले त्यतिखेर के भन्थ्यो भने बुर्जा शिक्षा भन्दै यिनीहरू हिँडे, गरिब जनताका छोराछोरीलाई चाहिँ स्कुलबाट निकाले र यिनीहरूका छोराछोरी चाहिँ सबै विदेशमा पढिरहेको थियो त्यतिखेर। हाम्रै बुवाहरू पनि हिँड्नुभयो पछि लागेर। अहिलेसम्म उसको अब कस्तो भयो भने आर्थिक भविष्य पनि डामाडोल भयो, न जागिर छ न रोजगार छ, केही छैन नि। अब पनि हामी उनीहरूकै पछि लागेर हिँड्ने भने यो देश कहिले पनि बन्दैन। हामीलाई परिवर्तन चाहिएको छ भने सोच परिवर्तन गरौँ, भोट परिवर्तन गरौँ भन्न चाहन्छु म।
तपाईँ के बोल्नुहुन्छ?
हामीले अब के हो भने चुनाव आउँदैछ मुखमा, अब भोट कसलाई दिने के दिने भनेर सोच्ने बेला सकियो। अब जमाजमी भनेको एक लक्ष्य राख्नुपर्छ। कुनै पनि एउटा सरकार जो बन्नेवाला छ, अब नयाँ सरकार, त्यसलाई पूर्ण बहुमत नदिएसम्म हामीले भविष्य हाम्रो बनिनेवाला छैन। यदि भविष्य बनाउनु छ भने एउटा पार्टी हेरौँ जो अब्बल छ, जसले के गर्न सक्छ, जो शिक्षित छ, शिक्षितलाई भोट दिउँ। अरू बाँकी बाद अब हामीले पहिला हेरेकै यो पुरानो पार्टीहरूलाई यति वर्षदेखि गर्दैछन्, पछि गर्लान् नगर्लान् यिनीहरूको केही छैन। अब यिनीहरूले गर्ने सक्ने हो भने पहिल्यै गरिसक्थे। हामीले दुई दुईचोटि प्रधानमन्त्री बनाएको, यिनीहरूलाई नै फेरि फेरि बनाउँछौँ। अब पछि पनि आयो भने यिनीहरूले नै फेरि गठबन्धन गर्छन्, फेरि यिनीहरूले नै खेल खेल्छन्। अब पछि अब तपाईँको नमिल्ने कोहीसँग पनि नमिल्ने खालको होइन यिनीहरू। जो पुरानो पार्टी छन् सबै गठबन्धन गर्छन्, बनाउँछन्। तर अब एउटा अब सरकार चुनौँ जसले एकल सरकार बनाएर एकल काम एकल निर्णय गर्न सक्छ, त्यस्तो सरकार बनाऊ। त्यहाँदेखि अब केही अब सोच्ने काम छैन, दुई मत गर्ने कामै छैन।
एउटा पार्टीलाई हेरौँ र भोट हालौँ।
हस्, धन्यवाद।